प्रधानमन्त्री ओलीजीले सम्पूर्ण अधिकार आफ्नो हातमा लिन खोजिरहनु भएको छ। सुरक्षा निकायदेखि लिएर न्यायपालिकादेखि लिएर सबैको, पत्रकारहरूको सबैको, तपाईँहरूको पनि स्वतन्त्रतामा हस्तक्षेप हुँदैछ। हिन्दू राष्ट्रको कुरा, म जुन क्षेत्रबाट आउँछु त्यहाँ धेरै जस्तो हिन्दू राष्ट्रको बारेमा धेरै मान्छेहरू छन् जसले प्रेसर हाल्छन्। मैले उनीहरूलाई पनि के भनेको छु भने हिन्दू राष्ट्र तपाईँहरूलाई चाहिन्छ भने तपाईँ प्रेसर हाल्नुहोस्, तर म चाहिँ हिन्दू राष्ट्रको पक्षमा छुइनँ, म धर्म स्वतन्त्रताको पक्षमा छु। तर तपाईँहरूलाई लाग्छ हिन्दू राष्ट्र हुनुपर्छ भने तपाईँहरू अब जब ओलीज्यूले के अरे होली वाइन खाँदै हुनुहुन्थ्यो, तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हिन्दू राष्ट्रको कुरा गर्ने मान्छेहरू जब ओलीजीले होली वाइन खाँदै हुनुहुन्थ्यो भने तपाईँहरू कहाँ हुनुहुन्थ्यो? तसर्थ तपाईँहरूलाई चाहिन्छ हिन्दू राष्ट्र भने लाग्नुहोस् तपाईँहरू, तर म चाहिँ नि धर्म स्वतन्त्रताको पक्षमा छु। एक वर्ष भइसक्यो, कुनै खाका अहिलेसम्म देखाएको छैन। नेपाली कङ्ग्रेसले धेरै काम गरेको छ, तर यो सरकार हुन त एक वर्ष मात्रै भएको छ, तर केही सङ्केत पनि छैन कि उनीहरूले चाहिँ नि समृद्धतातर्फ लिएर जाने बाटो उनीहरूले रोजेको जस्तो मलाई लाग्दैन। यसरी नै अब 4 वर्ष बित्छ नि चुनाव हुन्छ, तर त्यो चुनावमा चाहिँ नि नेपाली कङ्ग्रेस अत्यन्त संवेदनशील भएर एकजुट एक मन बनाएर हामीले चाहिँ चुनावमा जानुपर्छ। मैले त हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेललाई पनि आग्रह गरेको छु कि पार्टी मिलाउनुहोस्, यो पार्टीमा गुट र उपगुटले चाहिँ नि राम्रो गर्दैन। पार्टी मिलाएको क्रममा अब एमाले र माओवादी मिले अनि त्यसैले हामी हार्यौँ। म चाहिँ के भन्छु भने त्यसले मात्रै हारेको होइन, हाम्रै भित्र तिक्तता छ। एउटाले टिकट पाउँछ, अरूहरूले हराउन तर्फ लाग्छ। यस्तो यसबाट चाहिँ नि हामी उठ्नुपर्छ। र आउँदो अब दुई तिहाईको दम्ब त छ, तर म तपाईँहरूलाई के भन्छु भने आजकै मितिमा नेपाली कङ्ग्रेस एकै ठाउँमा उभियो भने नेपाली कङ्ग्रेसलाई कसैले हराउन सक्दैन। नेपाली कङ्ग्रेसको जुन विचार छ, सिद्धान्त छ, जुन इतिहास छ र जुन कार्यकर्ता छन्, एकदम सबल छ। तसर्थ नेपाली कङ्ग्रेसलाई हराउने शक्ति छैन, तर नेपाली कङ्ग्रेस आफैमा सच्चिनु पर्यो।